जब भगवान कृष्ण दुर्योधनको सभामा जानुभयो, दुर्योधनले भगवानलाई आफ्नो पक्ष बनाउनको लागि भन्न लाग्यो कि प्रभु हजुरको लागि आज मेरो भान्सामा सम्पूर्ण प्रकारको मेवा मिष्टान्न तयार छ, 84 व्यञ्जन तयार छ, 56 भोग तयार छ, हजुरले मेरो घरमा आज भोजन गर्नुपर्छ है प्रभु भनेको। भगवानले विचार गर्नुभयो यो दुष्टकोमा भोजन गरे भने मेरो मति पनि दुष्ट हुन्छ, किनभने भीष्म पितामहको हालत देखिसक्नु भएको थियो। भीष्म पितामह त बडा ज्ञानी हुनुहुन्थ्यो, नीतिज्ञ हुनुहुन्थ्यो, धर्मज्ञ हुनुहुन्थ्यो, तर पनि दुर्योधन रूपी नुन खाएको कारणले गर्दा बुद्धि भ्रमित भएको थियो। त्यही सोच्नुभयो, सभाकै बिचमा भनिदिनु भयो कि आज मलाई विदुर काकाकोमा भोजनको निमन्त्रणा छ, भोजनको निमन्त्रणा छ मलाई, जसरी हुन्छ म विदुर काकैकोमा भोजन गर्छु भनेर भन्नुभएको थियो। त्यही अवस्थामा विदुर चाहिँ द्वारमा बसेर सुनिरहनु भएको थियो। हत्त नपत्त जानुभयो विदुरानीलाई, विदुरानी आज भगवान कृष्ण हाम्रोमा भोजन गर्नको लागि पाल्दै हुनुहुन्छ, ल भोजनको तयारी गर त भन्नुभयो। आफू जानुभयो बजारतिर सामान किन्नको लागि, लड्डु मिठाई मिश्री किन्नको लागि जानुभयो। यता विदुरानी भोजनको तयार गर्दै थिइन्, भगवान तत्काल विदुरको त्यो पर्णकुटी भवनमा आउनुभयो। भगवान आएको देखेर विदुरानीले उल्टो चकटी बिछाइन्। भगवानले त्यसलाई भाव सम्झनुभयो। आज भगवान उल्टो चकटीमा बस्नुभयो दासी पुत्रको घरमा गएर। विदुरानी भावले विह्वल हुनुहुन्छ, आँखाबाट अश्रुहरू खसिरहेका छन्। भन्न लाग्नुभयो, प्रभु आज दुर्योधनको हजुरले सम्पूर्ण प्रकारको मेवा मिष्टान्नलाई त्यागेर हामी दासीको घरमा आएर भोजन गर्न लाग्नुभयो। प्रभु हजुर जस्तो दीन दयालु यो संसारमा को होला? आँखाबाट आँसु झरिरहेका छन्। घरमा केही थिएन, केरा निकाल्नुहुन्छ, केराको बोक्रा छोडाउनुहुन्छ, भावले अश्रुहरू खसिरहेका छन्। केवल भगवान नाम गोविन्द लिनुहुन्छ, केराको बोक्रा जति भगवानको मुखमा हालिदिनुहुन्छ। भगवानले केराको बोक्रालाई पनि सहस्र स्वीकार गर्नुहुन्छ।